देश विदेशमा रहनुहुने सम्पूर्ण युवा शक्तिलाई फेरि पनि आज म अर्को एउटा भिडियो लिएर आउँदैछु, जुन भिडियो तपाईको पर्सनालिटीसँग सम्बन्धित, तपाईको व्यक्तित्वसँग सम्बन्धित छ। जसले म को हुँ भन्ने कुरा बुझ्दछ उसले पक्कै पनि यो व्यक्तिगत क्षमताद्वारा आफ्नो करियरलाई अगाडि बढाउन सक्दछ। र व्यक्तिगत क्षमता अर्थात् पर्सनल पोटेन्सियालिटीको म परिभाषा भन्न गइराखेको छु, ध्यान दिएर सुन्नुहोस्। आफ्नो तथा अरूको मनस्थिति, स्वभाव र विचारप्रति संवेदनशील हुने, अरूको समस्यालाई बुझ्न सक्ने, अरूको सम्मान र विश्वास जित्न सक्ने, ध्यान दिनुहोस् है, अरूको सम्मान र विश्वास जित्न सक्ने, अरूको व्यवहारलाई प्रभाव पार्न र परिवर्तन गर्न सक्ने तथा सहयोगको भावना हुने व्यक्तिहरू यस समूह अन्तर्गत पर्दछन् र यस्ता व्यक्तिहरूले आफ्नो करियरलाई असल तरिकाले अगाडि बढाउन सक्दछन्। यो व्यक्तिगत क्षमता अथवा आफूभित्र भएको क्षमतालाई प्रयोग गरेर सामान्य र व्यावसायिक तरिकाबाट आफ्नो करियरलाई अगाडि बढाउन सकिन्छ। सामान्य तरिकाबाट कसरी अगाडि बढाउन सकिन्छ भन्दा आँखा सहायक, हेर्नुहोस् त, आँखासँग सम्बन्धित काम गर्नेलाई चाहिँ आँखा सहायक भनिन्छ र आँखा सहायकबाट पनि करियर बनाउन सकिन्छ। आयुर्वेदिक चिकित्सक अथवा वैद्य भएर पनि यसलाई अगाडि बढाउन सकिन्छ। आहार विशेषज्ञ अथवा पोषणविद, जसलाई डाइटिसियन भनिन्छ अथवा न्युट्रिसियन अथवा डाइटिसियनको पेसाबाट पनि अगाडि बढ्न सकिन्छ। मेडिकल डाक्टर, चिकित्सकहरू भएर मेडिकल सेक्टरबाट पनि अगाडि बढ्न सकिन्छ। दन्त चिकित्सक अथवा डेन्टिस्टबाट पनि अगाडि बढ्न सकिन्छ। नर्स, यी सबै व्यक्तिगत क्षमता, व्यक्तिगत खुबीका कुराहरू हुन्, व्यक्तिगत करियरका कुराहरू हुन्। त्यसै बिक्री तथा बजार प्रबन्धक, सेल्स एन्ड मार्केटिङ म्यानेजर भएर, ट्राभल एन्ड टुरिज्म एजेन्ट भएर, जसलाई भ्रमण तथा पर्यटन अभिकर्ता भनिन्छ। ट्राभल एन्ड टुरिज्म सेक्टरमा थुप्रै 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 छ है प्रियहरू। ट्राभल एन्ड टुरिज्म तपाईँले एउटा ठमेलतिर गएर, एउटा भिडभाडमा गएर तपाईँले एउटा ट्राभल एजेन्सी खोल्नुभयो भने तपाईँले त्यसमा थुप्रै आम्दानीहरू कमाउन सक्नुहुन्छ। त्यसै गरी छ मनोविद है, मनोविद साइकोलोजिस्ट, मनको विचारलाई बताउन सक्ने, मनको कुरालाई बताउन सक्नेको पनि ठुलो भूमिका छ। त्यसै गरी रिसेप्सनिस्ट र क्यासियर, तपाईँले विभिन्न होटलमा, रेस्टुरेन्टमा, बिग मार्टहरूमा, भाटभटेनीहरूमा, ठुल्ठुला कम्प्लेक्सहरूमा गएर आफै पनि तपाईँले रिसेप्सनिस्ट अथवा क्यासियरको जबलाई चाहिँ खोज्न सक्नुहुन्छ। त्यसै गरी सहायक नर्स मिडवाइफ अथवा अनमी पनि भनिन्छ, सहायक नर्स मिडवाइफ अथवा अनमी पनि भनिन्छ। यसको पनि ठुलो मेल र फिमेल दुइटै अनमी अहिले विश्वव्यापी रूपमा यसको धेरै डिमान्ड बढेको छ। त्यस्तै गरी स्वास्थ्य सहायक, हेल्थ एसिस्टेन्टको पनि राम्रो छ। सोसियल वर्कर अथवा सामाजिक कार्यकर्ता, समाजमा एकदमै यस्ता व्यक्तिहरूको पनि थुप्रो खाँचो छ। त्यसै गरी सामुदायिक औषधि सहायक अथवा सिएमए, हेर्नुहोस् है, कम्युनिटी मेडिसिन एसिस्टेन्ट भन्छ जसलाई सिएमए भनिन्छ, यसको पनि ठुलो प्रभाव छ। होटल व्यवस्थापक, होटललाई कसरी व्यवस्थापन गर्ने भन्ने, यी चाहिँ सामान्य व्यक्तिगत क्षमता हुन्, व्यक्तिगत करियरहरू हुन्, व्यक्तिगत पेसाहरू हुन्, व्यक्तिगत इलमहरू हुन्। यही अन्तर्गत पनि केही व्यावसायिक तालिमहरू पनि छन् जसलाई व्यावसायिक रूपमा, प्राविधिक रूपमा अगाडि बढाउन सकिन्छ। पहिलो नम्बरमा छ जुनियर अप्टिकल डिस्पेन्सर। हेर्नुहोस् है, जुनियर अप्टिकल डिस्पेन्सर, मानिसको आँखाको सामान्य जाँच गर्ने, चस्मा फिटिङ, चस्मा मर्मत सम्भार एवं चस्मा पसल सञ्चालन गर्ने कार्यसँग सम्बन्धित ज्ञान र सिप भएका व्यक्ति जुनियर अप्टिकल डिस्पेन्सर हुन्। यो नेपालमा थुप्रै, संसारभरि थुप्रै छ है प्रियहरू। मान्छे चस्माको शौकिन छ है, चस्मा पसल तपाईँले सुरु गर्न सक्नुहुन्छ। यो व्यावसायिक हो, यो प्राविधिक टेक्निकल हो। अर्को छ बारिस्ता अथवा कफी मेकर। हामी बारिस्ता भन्छौँ तर यो भनेको कफी मेकर हो। तपाईँले बारिस्ता भन्नाले प्रियहरू मेसिनको प्रयोग गरेर वा नगरिकनै विभिन्न स्वादका चिया, कफी जस्ता पेय पदार्थ बनाउने अथवा दिने व्यक्तिलाई बारिस्ता अथवा कफी मेकर भनिन्छ। यो पनि एकदमै चलन चल्तीमा छ। त्यस्तै बार टेन्डर छ, हेर्नुहोस्, यो व्यावसायिक हो। बारबाट मादक तथा शीतल पेय पदार्थको सम्मिश्रण गरी मिक्स गरी आफ्ना अतिथिहरूलाई सत्कार गर्ने है, अनि बारको आपूर्ति र पेय पदार्थहरूको सूची कार्य गर्ने व्यक्तिलाई बार टेन्डर भनिन्छ। यसको पनि राम्रो छ। त्यसै गरी बाल संरक्षण कार्यकर्ता, चाइल्ड प्रोटेक्सन वर्कर भनिन्छ। बालबालिकालाई कसरी सुरक्षा गर्न सकिन्छ, उनीहरूको आवाजहरूलाई कसरी बुलन्द गर्न सकिन्छ भन्ने यसमा पर्दछ। विक्रेता, तपाईँले कुनै पनि सेल्सम्यानको कामहरू गर्न सक्नुहुन्छ है। अनि मन्टेसरी शिक्षक शिक्षिका, अहिले त मन्टेसरी र डे केयर सेन्टर खोल्नुभयो भने मनग्गे आम्दानी 20-25 लाखमा यो सुरु हुन्छ प्रियहरू।
मजाले सहरी क्षेत्रहरूमा मन्टेसरी र डे केयर सेन्टरलाई तपाईँले सुरु गर्न सक्नुहुन्छ। त्यसै गरी मनोविमर्शकर्ता अथवा साइकोलोजिकल काउन्सिलर, अहिले मान्छेलाई चाहे डाक्टर होस्, चाहे सानो होस्, चाहे ठुलो होस्, चाहे धनी गरिब जुनसुकै पेसाका व्यक्तिहरूलाई पनि परामर्शको आवश्यकता पर्दछ। यो आवश्यकता तपाईँले पुरा गर्न सक्नुहुन्छ। मनोचिकित्सक भएर तपाईँले मास्टर डिग्रीमा साइकोलोजी लिएर पढ्नुभयो भने यो पेसालाई अपनाउन सक्नुहुन्छ। वेटर अथवा वेट्रेस, हेर्नुहोस् होटलहरूमा रेस्टुरेन्टहरूमा यसको थुप्रो छ। सामाजिक परिचालक, सोसियल मोबिलाइजर, समाजमा कसरी गतिविधिहरू सञ्चालन गर्ने भन्ने व्यक्तिहरू यसमा पर्दछन्। त्यसै गरी सामुदायिक कान स्वास्थ्य कार्यकर्ता, हेर्नु त कम्युनिटी इयर हेल्थ वर्कर, कानको आज कति मान्छेलाई कानको बारेमा थाहा छैन, कानको जानकारी दिने। अर्को छ सुसारे अथवा हेरचाहकर्ता, केयर गिभर, कसरी बच्चा वृद्धहरू अशक्तहरूलाई चाहिँ केयर गर्न सकिन्छ। सहरी क्षेत्रमा अहिले यसको ठुलो डिमान्ड छ, हेर्नुहोस् केयर गिभर। अझ नेपालमा वर्षेनी इजरायल पनि जाने गर्छन् केयर गिभरको रूपमा। त्यसमा तपाईँले केयर गिभरको ट्रेनिङ लिएर नेपालमै अथवा सहरी क्षेत्रहरूमा यो पेसालाई अपनाउनु भयो भने तपाईँको जीविकोपार्जन अगाडि बढ्न सक्छ। अर्को छ हवाई परिचालिका अथवा एयर होस्टेस, यसबाट पनि तपाईँले आफ्नो पेसालाई अगाडि बढाउन सक्नुहुन्छ। हस्, मेरो यो भिडियोलाई तपाईँहरूले युवाहरूको हात हातमा पुर्याइदिनु हुन अनुरोध गर्दछु। यदि हामीले केही गर्न सक्दैनौँ भने यो भिडियोलाई कम्तीमा सेयर गरिदिउँ, सब्सक्राइब गरिदिउँ, ताकि तपाईँ जस्तै जेनजीहरूले आफ्ना बेरोजगारीहरूबाट छुटकारा पाउन सकुन् भन्ने नै यो भिडियोको उद्देश्य हो। यो भिडियोको कुनै अरू उद्देश्य छैन प्रियहरू। त्यसकारण तपाईँले यो भिडियोलाई झर्को नमानिकन सेयर गरिदिनु हुन र जसले युवाहरूलाई प्रेम गर्छ, युवाहरूमा यो डेडिकेटेड भिडियोहरू निरन्तर रूपमा मैले हरेक दिन प्रसारण गरिरहेको छु। हस्, धन्यवाद।